अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई 25% कर लगाउने घोषणा गरेका छन्। ट्रुथ सोशलमा पोस्ट गरिएको एक विज्ञप्तिमा ट्रम्पले यही अगस्त 1 देखि अमेरिकाले भारतबाट आउने सामानमा 25% कर लगाउने बताएका छन्। ट्रम्पले विश्वका धेरै देशहरूमा कर लगाउने घोषणा गरेका थिए, तर उनले वार्ताका लागि त्यसलाई स्थगित गरेका थिए। व्यापार सम्झौताको लागि वार्ताको समयसीमा अगस्त 1 तारिक तोकिएको थियो। भारत र अमेरिका बीच व्यापार सम्झौतामा वार्ता भइरहेको थियो। यसैबीच समयसीमा भन्दा 2 दिन अगाडि अमेरिकी राष्ट्रपतिले भारतमा कर लगाउने घोषणा गरेका छन्। यसैप्रति प्रतिक्रिया जनाउँदै भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले भनेको छ, सरकारले द्विपक्षीय व्यापारको विषयमा अमेरिकी राष्ट्रपतिको भनाइलाई ध्यानमा राखेको छ। सरकारले यसको सम्भावित प्रभावहरूको अध्ययन गरिरहेको छ।